दर्शकवृन्द, हामी अहिले जगदीश वर्माको घरमा छौँ। गत वर्ष 2080 सालमा उहाँले फाँसी लगाएर आत्महत्या गर्नुभएको थियो।
नेपालगन्ज उपमहानगरपालिका 22 का जगदीश वर्माको ई-रिक्सा नेपालगन्ज उपमहानगरले गत वर्ष कब्जामा लियो। नेपालगञ्जमा निर्बाध रूपमा सञ्चालन भइरहेको ई-रिक्सा अवैध भएको भन्दै नेपालगन्ज उपमहानगरले नियन्त्रणमा लिएपछि उहाँ ई-रिक्सा फिर्ता माग्न पटक पटक उपमहानगरको कार्यालय गए। नेताहरूसँग हारगुहार गरे। ई-रिक्सा माग्दा माग्दै 6 महिना बित्यो, तर उनी ई-रिक्सा फिर्ता पाएनन्। उहाँसँगै नियन्त्रणमा लिएको ई-रिक्सा छानबिन गर्ने भन्दै नेपालगन्ज उपमहानगरले जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा राखियो। उक्त ई-रिक्सा अवैध भएको भन्दै उपमहानगरले एक्जाभेटर मार्फत नष्ट गर्न थालेपछि उहाँको मन झनै दुख्यो। उहाँले सहन सक्नु भएन, पीरै पीरले बिरामी हुनुभयो। उपमहानगरले ई-रिक्सा नियन्त्रणमा लिएपछि वर्माको रोजगारी गुम्यो। घरमा खाना लाउन समस्या हुन थाल्यो। चिन्तै चिन्ताले बिरामी परेका उहाँले उपचार गराउने रकम समेत पाउनु भएन। अन्ततः उहाँले घरको कोठामा देहत्याग गरेर संसारबाट बिदा लिनुभयो। आत्महत्या गरेको खबर पाएपछि उपमहानगरका जनप्रतिनिधि र कर्मचारी उहाँको घरमा आए। परिवारका सदस्यसँग सोधपुछ गरे। राहतका लागि रकम दिने प्रतिबद्धता समेत जनाए। तर त्यसपछि न त जनप्रतिनिधि आए न त कर्मचारी नै। नेपालगन्ज उपमहानगरले ई-रिक्सा फिर्ता गर्यो, तर ढिला भइसकेको थियो। त्योभन्दा अघि वर्माले सदाका लागि यो संसार छोडिसक्नु भएको थियो। उपमहानगरपालिकाले ई-रिक्सा नियन्त्रणमा लिएर पतिलाई देहत्याग गर्न बाध्य पारेको वर्माकी पत्नी मीना कुर्मीले बताउनुभयो।
ये घटना जब से रक्षा बंद हो गवा तब से बीमार रहे। रक्षा बंद होए पछाड़ी में है रक्षा छुटा ना है, खुद का चिंता करे लागे।
ई रिक्शा कहाँ बंद हुआ रहा, कैसे हुआ?
नगर पालिका में है, नगर पालिका में पकड़ी रक्षा। रक्षा में 5-6 चक्कर दौड़ दौड़ के गए, हुआ मांगिन पैसा। जैसे दूसरे आदमी का बुलाए बुलाए के ले ले जाते रहे तो वहाँ कहाँ 20,000 कहूँ कहाँ 30,000 में चाहिए पैसा हमका, तो उतना पैसा हमका जोर नहीं पाए हम। के बाद में है खुद का चिंता में है बस फांसी लगाए के नहीं अपना खत्म हो गई। कमाई नहीं पावत रहे कुछ।
वही रिक्शा से घर खर्च चला,
हाँ वही रिक्शा के बस, हाँ वही घर, वही से घर चलता है। वो इंसाफ चाहिए जरूर।
जैसे आपको।
हैं, नगर पालिका हमका इंसाफ दे या कि तो हमारे मनई वो ढूंढ के लाए के दी नहीं मैं क्या करी है। तो ऐसे ना जब ले हमार गाड़ी चली तब ले चली, तो के बाद में हमरो घटना ऐसे हो जी। हैं।
वर्माले देहत्याग गरेपछि ई-रिक्सा व्यवस्थित बनाउने नाममा नेपालगन्ज उपमहानगरले सर्वसाधारणमाथि अत्याचार गरेको ई-रिक्सा संघर्ष समितिका संयोजक रियाज अहमद शेषले बताउनुभयो।
शाहपूर्वा भन्ने गाउँ, त्यो सायद अलिकति बोर्डर यो 22 नम्बर र डुडुवा चारको बोर्डर सायद लाग्छ त्यो गाउँ होइन। त्यहाँको एकजना एकदम गरिब निमुखा बुढो, अलिकति त्यो आर्थिकको कमजोरीले गर्दा पनि ऊ मान्छे चाहिँ एउटा पुरानो रिक्सा उसँग थियो, कोषबाट किने त्यो सेकेन्डै किनेको भन्ने कुरा त्यो बुढो म कहाँ आएको थियो। हामी कहाँ त अब हाम्रो साथमा जहाँ जान्थ्यौँ त्यहीँ पछाडि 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 लागेर कमसेकम महिनौ दिन ऊ बिचरा हामीसँग पछाडि पछाडि लागेको। कस्तो भयो भने उनले जब महसुस गरे, आहा अब त मेरो रिक्सा गयो, अब यो छुट्दैन, जहाँ जाँदाखेरि ए मलाई थाहा छैन ऊ त्यहाँ जाऊ भागो हुँदैन भनेपछि, यो तपाईँको रिक्सा मिल्दैन भनेपछि त्यो हताश भएर आजित भएर परेसान भएर त्यो चाहिँ मैले पनि अलिकति छानविचार गरेको थिएँ। मैले चाहिँ उनको मान्छेसँग भेटेर पनि त्यही कारणले रिक्सा नपाउने, अब कहाँ जाने कोसँग जाने, भिख माग्दाखेरि पनि नमिल्ने, गरी खानालाई पनि नमिल्ने भएपछि अनि उसले चाहिँ आत्महत्या गरेको हो, झुन्डेर फाँसो लगाएर चाहिँ मरेको हो भन्ने कुरा चाहिँ खबर आएको छ।
कागजात भएका ई-रिक्सालाई समेत उपमहानगरले दुख दिएको बताउँदै उहाँले ई-रिक्सा नियन्त्रणमा लिएर सर्वसाधारणले आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाउनुभयो।